के सपना देखेर तपाईँ तल्लो बाटो अमेरिका जाँदै हुनुहुन्थ्यो नि?
अब व्यक्तिगत चाहनाहरू त धेरै हुन्छन्।
कति वर्षको प्रयासपछि तपाईँ अमेरिका पुग्नु भएको थियो नि?
लगभग 2 वर्ष जति लाग्यो त्यो अमेरिका पुग्न। पानाको जङ्गल क्रस गर्ने बेला चाहिँ त्यहाँ धेरै तपाईँको अब धेरै त केही लासहरू हामी देख्यौँ लाग्यो त्यो अमेरिका पुग्न। त्यसपछि अमेरिका पुगिसकेपछि फेरि तपाईँको 8.5 महिना जेल बसाइ भयो, त्यसपछि फर्क्यौँ। पैसा चाहिँ अमेरिका छिरिसकेपछि राम्रो कमाइ रहेछ, त्यो चिजले चाहिँ तपाईँको नेपाल आएर केही गर्न सक्ने होइन भनेको जस्तो हुँदो रहेछ। त्यो भएर चाहिँ यो धेरै साथीहरूले सुनिराख्नु भएको छ होइन। पीडा चाहिँ अत्यन्तै पीडा, जेलभित्रको पीडा कष्ट त्यो आफैमा पनि अनौठो छ। तपाईँहरू चाहिँ यो टल्लो बाटो लगभग कल्पना समेत पनि नगर्नुहोस्, नजानुहोस् होइन, बरु आफ्नै देशमा दुःख सुख गर्नुहोस्। बाध्यता भए पनि जस्तो विदेश जान त तपाईँको रहरले जाँदैन, आफ्नो बाध्यता परिस्थिति हुन्छ।
तपाईँहरू फर्किनुको कारण चाहिँ?
हामी फर्किनुको कारण मैले अहिलेसम्म ठ्याक्कै बुझेको छैन, तर मलाई चाहिँ तपाईँहरू चाहिँ मलाई के इस्यु बनाइ, जब हामी जेलहरू ट्रान्सफर हुन्छ, अन्य देशहरू जान्छ, जस्तो फर्किँदाखेरि चाहिँ चेनहरू लगाउने त्यो पीडा चाहिँ छ, अत्यन्तै पीडा छ होइन। एकदमै अब दुःख तपाईँको जेलभित्रको बसाइ होइन, तपाईँको दुई दुई वर्ष लागेर चाहिँ अमेरिका पुगेको होइन।
नमस्कार, हजुरलाई ठुल्पा अनलाइनमा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद
अमेरिका पुग्नुभयो है, अमेरिकाबाट फर्केको कति भयो नि अहिले?
हजुर। 7 महिना जति भयो
तपाईँ फर्किनुभयो कि फर्काइयो नि अमेरिकाबाट?
मलाई त्यहाँको सरकारले फर्काइएको हो। मलाई
कति वर्षको प्रयासपछि तपाईँ अमेरिका पुग्नु भएको थियो नि?
लगभग 2 वर्ष जति लाग्यो त्यो अमेरिका पुग्न। त्यसपछि अमेरिका पुगिसकेपछि फेरि तपाईँको 8.5 महिना जेल बसाइ भयो, त्यसपछि फर्क्यो।
8.5 महिना अमेरिकामा जेल बस्नुभयो, अनि तल्लो बाटो जानुभएको नि तपाईँ?
हजुर हजुर हजुर।
अनि त्यो ठुलो घना जङ्गलहरूमा हिँडाइ गर्दाखेरि, पार गर्दै जाँदाखेरि कठिनाइ धेरै भोग्नुभयो होला नि?
त्यो एकदमै कठिनाइ अब भनेर चाहिँ लामो हुन्छ, एकदमै दुःख कष्टसहित पुग्यो।
के सपना देखेर तपाईँ तल्लो बाटो अमेरिका जाँदै हुनुहुन्थ्यो नि?
अब व्यक्तिगत चाहनाहरू त धेरै हुन्छन्, तर पनि मेरो घर परिवार गाउँ समाजको लागि केही गरौँ, योभन्दा अझै राम्रो गरौँ भन्ने उद्देश्यले थियो। त्यो हिसाबले चाहिँ त्यो सपना चाहिँ अब एक खालि अमेरिका फर्केर आइयो, अलि अधुरो भयो, तर पनि प्रयास जारी छ।
पैसा धेरै खर्च गर्नुभयो होला।
हजुर, अब धेरै रकम, अब यति उति भन्दा पनि धेरै रकम चाहिँ खर्च भइरहेछ।
अमेरिकाको 8 महिनाको 8.5 महिनाको जेल बसाइमा के कस्ता दुःखहरू भोग्नु पर्यो नि?
एकदमै अब दुःख तपाईँको जेलभित्रको बसाइ होइन, तपाईँको दुई दुई वर्ष लागेर चाहिँ अमेरिका पुगेको होइन, घर परिवारको चिन्ता होइन, त्यहाँको जेलभित्रको तपाईँको खानपिन अन्य चिजहरू होइन, धेरै कुराहरू छ। त्योले गर्दाखेरि चाहिँ एकदमै तनाव होइन। त्यसरी चाहिँ 8 महिना बसेर फेरि नेपाल आउनुको पीडा झन् अलिकति छ।
धेरै नेपालीदेखि लिएर विश्वका धेरै मान्छेको सपनाको संसार अमेरिका हो। त्यहाँ पुगेर फर्किँदै गर्दाखेरि मनमा त धेरै पिर पर्यो होला नि है?
हो, एक खाले चाहिँ अब पीडा तपाईँको छँदैछ, तर पनि जे हुने अब भइहाल्यो। तर पनि एक खाले म आफ्नो घर परिवारसँग आफ्नो देशमा आएको छु, पीडा एकातिर छ, तर पनि आफ्नो देशमा आइसकेपछि एक खाले चाहिँ म खुसीको साथ होइन, मनभित्र केही पीडा राखे पनि घर परिवार गाउँ समाजको एक खाले आफ्नो देशमा बस्दाखेरि एक खाले ऊर्जा छ।
कतिजना जानुभएको थियो नि ग्रुपमा चाहिँ?
ग्रुपमा हामी 7 जना थियौँ मेरो ग्रुपमा चाहिँ। अब हुन त थुप्रो नेपालीहरू थिए, तर चाहिँ हामी हिँड्ने बेला 7 जना ग्रुप थियौँ हामी चाहिँ।
सातैजना फर्किनु भयो कि?
होइन, त्यसमा चाहिँ 2 जना मात्र हामी फर्क्यौँ, अरू 5 जना साथीहरू अमेरिकामै हुनुहुन्छ।
उनीहरू त पैसा कमाइरहेका होला न अमेरिकामा बसेर।
हजुर, अब उहाँहरूसँग बेला बेला कुराकानी गर्नुहुन्छ, त्यो 2 वर्षको यात्रामा हिँडेको यात्राहरू सम्झिँदै दाइ के छ कस्तो भन्नुहुन्छ। उहाँहरूले जस अब ठिक ठिकै जस कमाइराख्नु भएको छ, ठिकै छ अहिले उहाँहरूलाई। म मात्र होइन, नेपाल मात्र होइन, संसारभरिका मान्छेहरू चाहिँ यो सपनाको देश भनेर चाहिँ सबै मान्छेले चाहिँ एक खाले रुचाउँदो रहेछ। त्यहाँ चाहिँ एक खाले अब अन्य चिजहरू चाहिँ के छ थाहा भएन, पैसा चाहिँ अमेरिका छिरिसकेपछि राम्रो कमाइ रहेछ, त्यो चिजले चाहिँ तपाईँको नेपाल आएर केही गर्न सक्ने होइन भनेको जस्तो हुँदो रहेछ। त्यो भएर चाहिँ सबै मान्छेको एक खाले चाहिँ सपना चाहिँ हुँदो रहेछ अमेरिका।
कति पैसा कमाउँछन् नि अमेरिका बस्नेहरूले चाहिँ?
अब ठ्याक्कै अब मलाई चाहिँ त्यति थाहा छैन, तर चाहिँ मेरा साथीभाइहरूले चाहिँ नर्मल मान्छेहरू एउटा चाहिँ तपाईँको नर्मल मान्छेहरूले लगभग 3 लाखभन्दा चाहिँ माथि कमाउँछन् भन्ने सुनिन्छ।
यदि तपाईँ अमेरिकामै बसोबास गरेको भए गाउँ समाजको लागि के गर्नुहुन्थ्यो?
त्यो तपाईँको ठुलो सपना छ। अब योभन्दा पहिला पनि अब सकेको चाहिँ गरिरहेको छ। मेरो चाहिँ ठुलो त्यत्रो इन्टेन्सन, ठुलो सपना चाहिँ थिएन, खालि मेरो घर परिवार, त्यसपछि गाउँ समाज र देशको लागि चाहिँ केही गर्न सकिन्छ, जस्तो तपाईँ थुप्रो गाउँमा होइन केही चाहिँ आर्थिक चाहिँ गरेर गाउँठाउँमा चाहिँ सहभागी बन्न सकिन्छ भन्ने एक खाले सपना थियो। तर त्यो पनि त्यो अधुरो छ, तर पनि मेरो प्रयास चाहिँ जारी छ। गाउँठाउँको लागि चाहिँ म सदैव चाहिँ रेडी छु।
अमेरिकाको जेल जीवनमा चाहिँ कष्ट दुःखहरू चाहिँ भोग्नुभयो है।
हो, अब तपाईँको लगभग अमेरिका बोर्डर क्रस गरिसकेपछि केही मान्छेहरूलाई चाहिँ तपाईँको उसी दिन छोडिहाल्छ र बाँकी चाहिँ तपाईँको नछोडेकोहरू चाहिँ जेलमै बस्नुपर्ने हो। त्यो भित्र चाहिँ म परेछु, म लगायतको टिमहरू परेछ। त्यसपछि त्यो जेलभित्रको जेलमा बस्दा त खासै तपाईँको चेनहरू हटकडीहरू चाहिँ लगाउँदैन। जब हामी जेलहरू ट्रान्सफर हुन्छ, अन्य देशहरू जान्छ, जस्तो फर्किँदाखेरि चाहिँ चेनहरू लगाउने त्यो पीडा चाहिँ छ, अत्यन्तै पीडा छ होइन। त्यो चाहिँ अब भनेर साध्य छैन, यहाँ भनिरहँदाखेरि यो धेरै साथीहरूले सुनिराख्नु भएको छ होइन। पीडा चाहिँ अत्यन्तै पीडा, जेलभित्रको पीडा कष्ट त्यो आफैमा पनि अनौठो छ।
तल्लो बाटो हुँदै अवैधानिक रूपमा अमेरिका छिर्नेहरूलाई के भन्नुहुन्छ? अब धेरैजनाले भनिराख्नु भयो होला होइन, तल्लो बाटो किन गएको, आफ्नो ज्यान जोखिम बनाएर पनि भनिराख्नु भयो होला, के सुझाव दिनुहुन्छ नि तपाईँ?
हो, खास गरी चाहिँ यो तल्लो बाटो यसरी चाहिँ अब जानु ठिक छैन रहेछ। जहाँसम्म मलाई के लाग्छ भने धेरै साथीहरू चाहिँ यसरी यो सरकार जो अमेरिकामा आएको सरकारभन्दा अघिल्लो सरकारले चाहिँ लगभग लगभग छोड्दो रहेछ। अमेरिकाको भूमिमा टेकेपछि म चाहे माथिबाट जानुहोस् चाहे तलबाट जानुहोस्, त्यहाँ तपाईँ खालि चाहिँ शरण दिँदो रहेछ। तर हामी जाने बेला चाहिँ हामीलाई त्यो भएन। त्यो हिसाबले चाहिँ अमेरिका गए पनि केही तपाईँको लिगल तरिकाले जानुहोस् होइन। यसरी चाहिँ अब यो बाटो जाँदामा चाहिँ लाखौँ मान्छेहरू यो बाटो जान्छन्, तर पनि असफल हुनेहरू म परे जस्तै कति तपाईँहरू पनि पर्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ तपाईँहरू चाहिँ यो टल्लो बाटो लगभग कल्पना समेत पनि नगर्नुहोस्, नजानुहोस् होइन। बरु आफ्नै देशमा दुःख सुख गर्नुहोस्, बाध्यता भए पनि जस्तो विदेश जान त तपाईँको रहरले जाँदैन, आफ्नो बाध्यता परिस्थिति हुन्छ, जहाँ गए पनि लिगल तरिकाले जाने, त्यसपछि अब त्यहाँ गएर काम गर्न मजाले सकिन्छ। कहीँ न कहीँ गल्ती गरे जस्तो लाग्छ।
त्यो जङ्गलमा थुप्रै दिन हिँड्नुपर्ने, यात्रा गर्नुपर्ने दुःखहरू पनि छ। त्यहाँ थुप्रै मानिसहरूको जीवनहरू पनि अस्टाएको हुन्छ भन्छन् नि, देख्नुभयो?
एकदमै सत्य हो यो चाहिँ। तपाईँको हामी जब तपाईँको जङ्गलको अन्य ठाउँमा त हामीले देखेनौँ, किनभने कारमा गाडीमा जानु पर्थ्यो। जब तपाईँ कोलम्बियादेखि पानाको जङ्गल क्रस गर्ने बेला चाहिँ त्यहाँ धेरै तपाईँको अब धेरै त होइन, केही लासहरू हामी देख्यौँ, तपाईँको पहिचान नहुने गरी सडेका कुहेका होइन। त्यो लासहरू तपाईँको कोही नाक बुझ्दै जानुपर्ने, नाङ्दै जानुपर्ने होइन। दुर्घटना भयो भने पनि छोड्दै चाहिँ अगाडि जानुपर्ने। हामी नेपालीहरू त लगभग केही हदमा हामी अब त्यस्तो भयो भने सहयोग गर्थ्यौँ र अन्य देशको मान्छेले चाहिँ त्यस्तो सहयोगहरू खासै देखिएन त्यहाँ, किनभने अब पछाडि छुट्यो भने आफू छुटिहाल्ने, त्यही भएर अगाडि रफ्तार जाँदाखेरि बिरामी यताउति भए पनि त्यही छुट्नु पर्ने रहेछ, त्यही भएर अकालमा चाहिँ मर्नुपर्ने त्यस्तो स्थिति रहेछ त्यहाँ।
8.5 महिनाको अमेरिकाको जेलमा बस्नुभयो र नेपाल फर्काइयो तपाईँलाई। त्यो फर्काउनुको मेन इस्यु अथवा मेन के रहेछ नि, कमजोरी भनौँ अथवा त्यहाँ तपाईँहरूले त्यहाँको नियम कानुनलाई के उल्लङ्घन गरेको, के इस्यु देखायो नि त्यहाँको सरकारले?
हजुर, खास गरी अब म जस्तै जाने मान्छेहरू थुप्रो मान्छेहरू निस्केर बाहिर जानुभएको छ, निस्किनु भएको छ।
तपाईँहरू फर्किनुको कारण चाहिँ?
हामी फर्किनुको कारण मैले अहिलेसम्म ठ्याक्कै बुझेको छैन। तर मलाई चाहिँ तपाईँहरू चाहिँ मलाई के इस्यु बनाइदियो भने जब इलेक्सन हुनुभन्दा छ महिना अगाडि बोर्डर बन्द हुन्छ, तपाईँहरू यो समयमा छिर्नुभयो भन्ने कुराहरू चाहिँ त्यहाँ सुन्ने हो। तर एक्चुअली चाहिँ तपाईँको कसरी फर्काइयो, के गर्यो त्यो मलाई अहिलेसम्म थाहा छैन।